आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ साध्यबहादुर भण्डारी। उहाँ निरन्तर नेपालको राष्ट्रियताको विषयमा आवाज उठाउने एउटा राष्ट्रवादी व्यक्तित्व हुनुहुन्छ, राष्ट्रवादी अभियन्ता हुनुहुन्छ र विदेश मामलाको विज्ञ पनि हुनुहुन्छ र लामो समयदेखि वामपन्थी आन्दोलनमा सक्रिय रहँदै आउनुभएको छ उहाँ। र उहाँसँग आज हामी नेपाल भारत बीचको सीमा विवाद र पछिल्लो पटक परराष्ट्र मन्त्रीको भारत भ्रमण गरिएको सम्झौता र प्रधानमन्त्री बालेन शाहले संसदमा बोलेका कुराको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। साध्यबहादुर भण्डारी सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँले निरन्तर राष्ट्रियताको मुद्दा उठाउनु भएको छ, खास गरी सुस्ताको विषयमा अझ धेरै उठाउनु भएको थियो। अहिले यति बेला त फेरि सुस्तामा भारतीय सीमा सुरक्षा बलले नेपाली भूमि अतिक्रमण गरेको कुरा आइरहेको छ। के छ पछिल्लो तपाईँको त्यहाँको अहिले अपडेट?
अब भारतले नेपालका कतिपय क्षेत्रहरूमा चाहिँ सैनिक गस्ती गर्छ अथवा एसएससी फौज झन्डै 54,000 को सङ्ख्यामा नेपाल भारत सिमानामा भारतले राखेको छ।
हजुर।
प्रत्येक 2-2 किलोमिटर 3-3 किलोमिटरमा पोस्ट राखेको छ र उसले चाहिँ नि तपाईँको कतिपय क्षेत्रमा चाहिँ निरन्तर गस्ती गर्ने गरेको छ। अब ती गस्ती गर्ने ठाउँहरूमध्ये तपाईँको चाहिँ नि अब लिम्पियाधुरा लिपुलेक क्षेत्रमा त 8वटा चाहिँ नि ब्यारेकै राखेको छ, त्यो अन्डरग्राउन्ड ब्यारेक छ त्यो, होइन। अब त्यसपछि चाहिँ तपाईँको चाहिँ नि दोधारा चाँदनी क्षेत्र जहाँ अत्यन्त संवेदनशील छ र त्यहाँ 6063 हेक्टर जमिन भारतले चाहिँ 1920मा त्यो चाहिँ शारदा ब्यारेजलाई सुरक्षाको लागि भनेर चन्द्र शमशेरको पालामा चाहिँ नेपालबाट प्राप्त भएको जमिन, नेपाललाई भारतलाई दिएको जमिन अहिलेसम्म हामीले काहीँ पनि त्यसको पैसा, त्यसको चाहिँ शोध भर्ना पाएका छैनौँ। त्यहाँ पनि उनीहरूको सैनिक परिचालन भइ नै रहेको छ, होइन। त्यसपछि आएर सुस्ता क्षेत्र जहाँ गण्डक परियोजना छ त्यस क्षेत्रमा निरन्तर उनीहरूले चाहिँ तपाईँको सैनिक परिचालन गरेका छन् र त्यहाँ रम्फुरुवा के अरे लक्ष्मीपुरुवा भन्ने चाहिँ नि इन्डियातिर परेको, पहिला नेपालै हो त्यो, होइन। जब नारायणी नदीले 2 किलोमिटर चाहिँ नि आफ्नो मार्ग, आफ्नो चाहिँ नि हिँड्ने बाटो फेरिसकेपछि त्यो चाहिँ तपाईँको अहिले भारततिर छ। त्यो लक्ष्मीपुरुवा भन्ने ठाउँमा 1100 एसएससी फौज बस्छन् र तिनीहरूले निरन्तर सुस्तावासीहरूलाई तपाईँको आतङ्कित गर्दै आएका छन्। अब त्यस्तै चाहिँ नि तपाईँको कोशी ब्यारेजको वरपर पनि, होइन, उनीहरूले चाहिँ नि तपाईँको चाहिँ नि सैनिक परिचालन गर्छन्, एसएससी परिचालन गर्छन् र त्यहाँका जनतालाई आतङ्कित गर्दै आएका छन्। एवं रीतले होइन महेशपुर भयो, होइन, तपाईँको अन्तु डाँडातिर भयो, अथवा चाहिँ नि तपाईँको चाहिँ नि के अरे सन्दकपुरतिर भयो, अनि त्यहाँबाट चाहिँ नि तपाईँको चाहिँ नि झिमसाङ पर्वत श्रृङ्खलातिर भयो, होइन, आदि इत्यादि ठाउँहरूमा चाहिँ तपाईँको नेपाल र भारतको बिचमा एक ढङ्गले खुला सिमाना छ, होइन। उनीहरू अन्तर्राष्ट्रिय चाहिँ नि सीमालाई सीमा सम्बन्धी चाहिँ नि जुन चाहिँ मापदण्ड छ त्यसलाई परित्याग गरेर नेपालभित्र हातहतियारसहित प्रवेश गर्छन् र त्यहाँका सीमा क्षेत्रका जनताहरूलाई आतङ्कित गर्छन्। अब अहिले पछिल्लो समय जब चाहिँ नि अस्ति 17 गते गएको चाहिँ नि तपाईँको ज्येष्ठको 17 गते जब चाहिँ नि प्रधानमन्त्री बालेन शाहज्यूले, होइन, संसदमा उभिएर मलाई त प्रधानमन्त्री भएपछि मात्रै थाहा भयो भारतका धेरै जमिनहरू चाहिँ हामीले मिचेका रहेछौँ भनेर उहाँले भन्नुभयो, होइन। अब त्यो भनिसकेपछि चाहिँ अहिले तराईका धेरै क्षेत्रमा भारतीय एसएफसी फौजहरू चाहिँ परिचालित छन् र नेपाली जनतालाई आतङ्कित गरिरहेका छन्। त्यसमध्ये सुस्ता चाहिँ अत्यन्त धेरै अहिले चाहिँ नि गरिरहेको छ।
हजुर
र अब सुस्तामा चाहिँ यसरी भारतले अतिक्रमण गर्न थालेको चाहिँ 2061 सालतिर हो र 62 सालमा हाम्रो टिमै गयो, हामी गयौँ।
हजुर हजुर
र मलाई लाग्छ 62 सालको साउनको 28 गतेतिर जस्तो लाग्छ। हामी जब त्यहाँ गयौँ, त्यहाँ चाहिँ तपाईँको सम्पूर्ण चाहिँ नि क्षेत्रमा अनुगमन गरिसकेपछि हामीलाई कतिपय सुस्तावासीहरूले चाहिँ तपाईँको चाहिँ नि केही क्षेत्रमा जान पनि दिएनन्, किनभने त्यो लक्ष्मी पुरुवा भन्ने ठाउँमा 1100 फौज बस्छन् र उनीहरू तारो हाने जस्तो गरेर नेपालीहरूलाई हान्न सक्छन्, होइन।
हजुर
त्यसकारण चाहिँ तपाईँको तर सुस्तावासीहरू बहादुर साहसी सुस्तावासीहरूले दुईटा हातमा खुकुरी लिएर पनि भारतीय फौजसँग लडेका छन्, त्यहाँ भारतीय एसओसी फौजसँग लडिरहेका छन्। त यो हिसाबले चाहिँ तपाईँको सुस्तावासीहरूले आफ्नो भूभागको लागि जुन सङ्घर्ष गरिरहेका छन् त्यसमा सम्पूर्ण नेपाली जनतालाई म एकबद्धता जाहेर गर्न पहिला भन्छु।
हजुर।
र सुस्तावासीहरूमा जुन आतङ्क सिर्जना गरेका छ भारत तर्फबाट, अहिले प्रधानमन्त्री बालेन शाहले बोलिसकेपछि त्यसको विरुद्ध सबै ठाउँमा आवाज उठाउनको लागि पनि म आह्वान गर्न चाहन्छु।
यो प्रधानमन्त्री बालेन्द्र शाहले किन त्यस्तो बोल्नुभयो होला? थाहा नभएर हो कि योजनामा हो?
मलाई चाहिँ योजनामा लाग्छ उहाँको तपाईँको पृष्ठभूमि अलि विवादित छ कि भन्ने मलाई लाग्छ, होइन।
हजुर हजुर
सम्भवतः उहाँ नेपालमा जन्मिनु भएको होइन, बुझ्नु भने के। र हाम्रो तराईको महोत्तरीको आदिवासी रैथाने पनि उहाँ हुनुहुन्छ जस्तो मलाई लागिरहेको छैन, होइन।
हजुर।
कतिपयको मान्छेमा चाहिँ अब यो तराईका साथीहरूले पनि हामीलाई ढाँटछल गर्दा रहेछन्। अब तराई र पहाड भए पनि हाम्रो त एउटै देश हो नि, होइन। अब खुला सिमानाको कारणले गर्दाखेरि जीवन निर्वाहको लागि भारतबाट अत्यधिक मानिसहरू आउँछन्। त्यसरी आउँदाखेरि कोही अलिकति सिप लिएर आउँछन्, कोही चाहिँ सिप नभएका मान्छेहरू आउँछन्। तर उहाँको बुवा चाहिँ तपाईँको चाहिँ आयुर्वेदमा अलिकति ज्ञान राख्ने भावनाले त्यसलाई दरबारको पनि नजर पर्यो र त्यो कारणले गर्दाखेरि उहाँ प्रशंसित हुनुभयो। तर मलाई के लाग्छ भन्दाखेरि अब एउटा चाहिँ नि मापदण्ड छ कि अन्तर्राष्ट्रिय अदालत दुईटा छन्, यो भूमि सम्बन्धीको ज्ञान त्यो अदालतले निर्णय गर्ने हो। त्यसरी निर्णय गर्दाखेरि पहिला नर्वे चाहिँ तपाईँको अहिलेको ग्रिनल्यान्ड चाहिँ नर्वेमा रहे, नर्वेको रहे, नर्वेको आफ्नो भूभाग रहेछ, होइन। तर चाहिँ नि त्यो नर्वेको भूभाग भएको भूभागलाई त्यहाँको परराष्ट्र मन्त्रीले यस्तै गैर जिम्मेवार भनाइ भन्नासाथ नर्वे आज चाहिँ तपाईँको के ग्रिनल्यान्ड चाहिँ तपाईँको अर्को देशमा गयो, बुझ्नु भएन के। मलाई लाग्छ फिनल्यान्ड होइन, फिनल्यान्ड होइन, के अरे अर्को देशमा अहिले नर्वे अर्को देशमा, के अरे ग्रिनल्यान्ड अर्को देशमा छ, जहाँ चाहिँ तपाईँको त्यो अर्थ चाहिँ नि जुन लिथियमहरू हुन्छ त्यसको भण्डार हो त्यो, बुझ्नु भएन के। त्यस कारण यसरी चाहिँ नि तपाईँको बालेन शाहले प्रधानमन्त्रीको कुर्सीबाट बोलिसकेपछि त्यो अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ, कानुन आकर्षित हुन्छ र बनी बनाउ ढङ्गले भारतले बोल्न लगाएको हो कि भन्ने मलाई चाहिँ आभास छ, होइन। मलाई त्यस्तो खालको आशंका छ।
तर फेरि राष्ट्रिय हजुर
किन त भन्दाखेरि रबि लामिछाने भोलि चाहिँ तपाईँको इन्डिया जाने, होइन।
हजुर
उहाँले आज चाहिँ रहस्यमय ढङ्गले नै प्रवेश गर्नुभएको छ त्यो संसदमा, होइन।
हजुर
उहाँको गेटअप पनि एकदम मिलेको छैन एउटा त। दोस्रो कुरो चाहिँ नि उहाँ चाहिँ अचानक पुग्नु भएको, त्यहाँ कुनै कार्यक्रम पनि छैन। प्रधानमन्त्रीको कार्यक्रम हुन्छ नि त, होइन। आज प्रधानमन्त्रीले बोल्छन् भनेर घोषणा गरे हुन्छ नि त त्यहाँको चाहिँ सभामुखले, त्यस्तो घोषित कार्यक्रम पनि छैन। गएर उहाँ प्रधानमन्त्रीको कुर्सीमा बस्नुभयो र त्यहाँ दुई पटक उहाँ चाहिँ गएर बोल्न खोज्नुभयो, तर सभामुखले त्यहाँ रोक्नुभयो होइन, रोक्नु भएको छ। प्रधानमन्त्रीज्यू, के अरे सम्माननीय प्रधानमन्त्रीज्यू बस्नुहोस् बस्नुहोस् भनेर दुई कदम हिँडिसकेपछि फेरि फर्केर गएर बस्नुभएको छ होइन। र दुई तिन पटक त्यस्तो प्रयत्न गर्नुभएको छ र उहाँको जाने कुरा चाहिँ आकस्मिक र रहस्यमय छ, तर भन्ने कुरा चाहिँ तपाईँको चाहिँ त्यो भारतको हितमा उहाँले बोल्नु
तर त्यो प्रश्न नसोधे भए त उत्तर नआउन पनि सक्दैन। त्यो प्रश्न छ।
होइन। बनी बनाउको कुरा भइसकेपछि त त्यतिखेर लिम्पियाधुरा लिपुलेखको विषयमा कुरा उठि नै रहेको थियो।
हजुर
प्रश्न त सोध्ने नै भए मान्छेले, प्रधानमन्त्रीले त्यो भन्छ भनेर त कसैलाई थाहा जानकारी हुँदैन नि त।
हजुर
प्रधानमन्त्रीले के भन्छ भन्ने कुरा त, किनभने संसदको नियमावलीले के भन्छ भन्नुहुन्छ भने प्रधानमन्त्रीलाई सोध्ने प्रश्नहरू 15 जना जति सांसदहरूले सोध्न सक्छन् एक दिनमा होइन। प्रधानमन्त्रीले 1 घन्टाको समय पाउनुहुन्छ र त्यो गर्नको लागि चाहिँ 3 दिन अगाडि क्वेसनहरू चाहिँ कलेक्सन हुन्छ, त्यसलाई प्रधानमन्त्री कार्यालयमा पुर्याइन्छ, संसदीय फाँटबाटै प्रधानमन्त्री कार्यालयमा पुग्छ। प्रधानमन्त्रीले अनि कुन मन्त्रालयसँग सम्बन्धित कुरा हो त्यो, उनीहरूले सोधेका प्रश्नहरू त्यो सम्बन्धित मन्त्रालयमा पठाउनुहुन्छ र त्यहाँको जवाफ आइसकेपछि त्यसलाई लिखित ढङ्गले प्रधानमन्त्रीले लिएर जानुहुन्छ त्यहाँ बोल्नलाई। व्याख्या त आफ्नो ढङ्गले गर्नुहुन्छ, त्यो बेग्लै कुरा भयो होइन। अब तपाईँको डेनमार्कको त्यो घटना, खास गरेर नर्वेको जमिन डेनमार्कले प्राप्त गर्यो, डेनमार्कले मुद्दा हाल्यो अन्तर्राष्ट्रिय अदालतमा, यो चाहिँ ग्रिन लाइन चाहिँ हाम्रो हुनुपर्छ भनेर गरेपछि भोलि चाहिँ नि कुन परियोजना अन्तर्गत हालेको छ भने भारत चाहिँ नेपालको 3 ठाउँमा सेना परिचालन गर्न चाहन्छ, बुझ्नु भएन के? 3 ठाउँमा। पहिलो कुरा चाहिँ नि तपाईँको लिम्पियाधुरा लिपुलेख क्षेत्रमा 8वटा ब्यारेक राखेर अहिले भारत बसिरहेको छ, त्यहाँबाट छोड्नै चाहँदैन। अर्को कुरा यहाँ भारत परस्त मानिसहरूलाई लिएर खास गरेर कर्णाली क्षेत्रमा, कर्णालीको माथि टापुमा होइन लान चाहन्छ भारतीय फौज।
हजुर
त्यसको लागि चाहिँ नि किन लान चाहन्छ त भन्दाखेरि नेपाललाई तीनतिरबाट सैनिक तरिकाले घेर्ने।
हजुर
पहिला त भारतीय सेना नेपालमा परिचालन भइसकेको थियो 2069 के 26 सालसम्म।
हजुर
त्यही कुरालाई चाहिँ नि हिजो चाहिँ जब चाहिँ यहाँबाट चाहिँ भारतीय सेनालाई फिर्ता गरियो, फिर्ता गरेपछि त्यो टिङ्कर भन्ज्याङको सेना गएर कालापानीमा बस्यो।
हजुर हजुर
टिङ्कर भन्ज्याङकै सेना हो त्यो। पहिला 2008 सालमा मातृका प्रसाद कोइरालाले भारतीय सैनिक मिसन नेपालमा बोलाएका थिए। त्यसलाई चाहिँ 2026 सालमा कीर्तिनिधि विष्ट र महेन्द्रले चाहिँ भारतमा फिर्ता गर्नुभयो। त्यो फिर्ता गर्दाखेरि चाहिँ तपाईँको टिङ्कर भन्ज्याङमा भएको सेना चाहिँ गएर तल बस्यो, बुझ्नु भएन कि? आइटिबिपी त्यसरी बस्यो, त्यहाँ आइटिबिपी थपियो पछि सुरक्षा फौज, र त्यो कब्जा गरेको गरै छ अहिले पनि। एउटा कुरा त्यो। दोस्रो कुरो चाहिँ कर्णालीमा चाहिँ झन्डै 20-25वटा प्रोजेक्टहरू छ, बुझ्नु भएन कि? त्यहाँ चाहिँ माथिल्लो कर्णाली होइन, तपाईँको हुम्ला कर्णाली, मुगु कर्णाली, अनि जुम्ला कर्णाली, अनि तल्लो कर्णाली, कर्णाली दोस्रो, कर्णाली पहिलो, कर्णाली तेस्रो, कर्णाली चौथो, अनि त्यहाँबाट चाहिँ तिला कर्णाली, तिला पहिला, तिला दोस्रा, तिला चौथो, तिला पाँचौँ, तिला छैटौँ, अनि भेरी कर्णाली गरेर चाहिँ त्यहाँ झन्डै चाहिँ 20औँ 30औँ आयोजनाहरू छन्। ती आयोजनाहरूलाई लिने र अनि त्यहाँबाट ती आयोजनाहरू बनाउँदाखेरि सुरक्षाको लागि भारतीय फौज ल्याउने त्यो खालको तयारी अन्तर्गत माथिल्लो कर्णाली हाम्रो हातबाट जीएमआर कम्पनीको नाममा गयो होइन।
हजुर
जबकि त्यो सम्झौता गर्नको लागि भारतको चाहिँ तपाईँको अहिलेको सुरक्षा के अरे रक्षा मन्त्री तपाईँको आउनु भएको त्यो सम्झौता लागू गर्नलाई भनेपछि चाहिँ नि अब प्रचण्डले गएर फेरि चाहिँ फुकोट कर्णाली जो 2000 मेगावाटसम्म बिजुली निस्कन सकिन्थ्यो, 469 मेगावाटमा चाहिँ उहाँले सिग्नेचर गरेर बुझाएर आउनुभयो। अब त्यसपछि भारतलाई दुईटा त कर्णालीको प्रोजेक्ट भयो, अब त्यसपछि चाहिँ नि तपाईँको वेतन कर्णालीलाई पनि हामीले नै बनाउनु पर्छ भनेको छ र त्योभन्दा तल 10,800 मेगावाट आउने चाहिँ नि तपाईँको चिसापानी प्रोजेक्ट छ। त्यो सबै प्रोजेक्ट आफ्नो हातमा लिइसकेपछि सेनालाई त्यहाँ परिचालन गर्ने भारतको लक्ष्य देखिन्छ, भावी लक्ष्य। अब तेस्रो कुरो चाहिँ नि तपाईँको चाहिँ नि अर्को भने अरुण भ्याली, अरुण भ्याली भने पूर्वको कञ्चनजङ्घा क्षेत्रमा पनि भारतीय फौज परिचालन गर्नको लागि हिजो प्रचण्डकै पालामा 2065 सालमा क्याम्प अफिस भनेर 17 जनाको एउटा टिम आएर मलाया रोडमा बस्यो विराटनगरको, र महेन्द्र यादव र त्यहाँको चाहिँ दुईटा च्याप्टर, एउटा चाहिँ तपाईँको नेपाल भारत व्यापार च्याप्टर भन्ने दुईटाले अभियान चलाए त्यहाँ, भारतीय सेना यहाँबाट हटाउनु हुँदैन, भोलि चाहिँ नि अब के अरे अरुण तेस्रो भारतलाई बनाउन दिइसकेका छ, अब अरुण चौथो पनि भारतले बनाउने भएको छ र तल्लो अरुण पनि भारतले बनाउने भइसकेपछि यो सबै अरुणका टावरहरू सुरक्षाको लागि भारतीय फौज यहाँ आउँदाखेरि राम्रो हुन्छ। त्यस अभियानको लागि चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ भारतीय फौज यहाँबाट हटाउनु हुँदैन भनेर चाहिँ तपाईँको अभियान चलाए। तर केपी ओलीको पालामा चाहिँ त्यहाँबाट चाहिँ त्यो जुन क्याम्प अफिस थियो प्रचण्डले ल्याइसक्नु भएको थियो, केपी ओलीले चाहिँ त्यहाँबाट तपाईँहरू निक्लनुहोस् भनेर चाहिँ त्यहाँ निर्णय गरेर केपी ओलीले क्याबिनेटले निर्णय गरेर त्यहाँबाट हटाइयो। अब अहिले पछि के भयो त भन्दाखेरि अब त्यहाँ माथिल्लो चाहिँ अरुण 1061 मेगावाट बिजुलीको छ, त्यसलाई पनि हामीले नै कब्जा गर्ने भनेर विश्व ब्याङ्कले लगानी गर्ने टुङ्गो लागेर पनि अहिले विश्व ब्याङ्कले लगानी रोकेको छ र अनि भारतीयहरूले पाउनुपर्छ भनेर चाहिँ उनीहरूले अभियान चलाइरहेछन्।
हजुर।
यो सबै कुराले के देखिन्छ भन्दाखेरि नेपालको चाहिँ तपाईँको यो तिनवटा क्षेत्रमा चाहिँ भारतीय फौज परिचालित हुन चाहिरहेको छ र त्यसको मतियारको रूपमा चाहिँ अहिले बालेन शाह, बुझ्नु भएन कि बालेन शाहले चाहिँ जुन यो भनाइ भन्नुभयो त्यसले चाहिँ हिजो नर्वेको जमिन ग्रिनल्यान्ड नर्वेको थियो होइन, पछि मुद्दा चाहिँ यो हामीले पाउनुपर्छ किन त भन्दा छोडिसकेका छ त्यहाँको चाहिँ अब
त्यस्तै हुन सक्छ।
त्यहाँको परराष्ट्र मन्त्रीले छोडिसकेका हुनाले हामीले पाउनुपर्छ भनेर डेनमार्कले दाबी गर्यो।
हजुर
अहिले डेनमार्कको स्वामित्वमा छ त्यो। ठिक यस्तै जति सिमाना मिचिएको छ सबै ठाउँमा गरेर झन्डै भारतले 71 ठाउँमा सिमाना मिचेको छ र 1 लाख बिघाभन्दा बढी जमिन मिचियो।
हजुर हजुर। अब हालसालै त्यसपछि परराष्ट्र मन्त्री भारत भ्रमणमा गएर आउनुभयो र त्यहाँ जाने क्रममा यो एउटा सम्झौता भएको छ होइन, नेपाल सरकार र गणतन्त्र भारत खोज्ने विषयमा पारस्परिक कानुनी सहायता सम्झौता भएको छ।
हजुर हजुर हजुर।
यसमा चाहिँ यो सम्झौतालाई कसरी देख्नुहुन्छ?
नेपाल भारत सिमाना अब 1880 किलोमिटर छ र सबै ठाउँमा सिमाना खुला होइन। अब जयसिंह धामीलाई लट्ठा काटेर मारिएको तपाईँ हामी सबैले सुनेका छौँ होइन। तपाईँको महोत्तरीमा हुनुपर्छ होइन, तपाईँको जाने वासुदेव शाहलाई मारियो, भारतीय फौज नेपालमै आएर गोली हानेर मार्यो। अब त्यस्तै बर्दियामा हस्तबहादुर शाहीलाई मारिएको छ, बुझ्नु भएन कि। त्यस्तै चाहिँ तपाईँको कञ्चनपुरमा गोविन्द गौतमलाई मारियो, तपाईँहरूले सुन्नु नै भएको छ। अब दाङको चाहिँ नि तपाईँको दक्षिणी क्षेत्रमा कोइलाबास भन्ने क्षेत्र छ, त्यहाँ कोइलाबासमा 2 किलोमिटर जति सिमाना मिचिएको छ र त्यसमा चाहिँ गस्ती गर्छन् भारतीयहरूले र त्यहाँ 17 जना महिलाहरू हराएको एउटा रिपोर्ट चाहिँ आएको थियो। त्यो के भयो थाहा छैन अहिलेसम्म, तर कैयौँ महिलाहरूलाई चाहिँ त्यहाँ बलात्कार गरेर चाहिँ तपाईँको, किनभने 3 घन्टाको जङ्गल पार गरेर जानुपर्छ अनि त्यो जङ्गलमा चाहिँ जाँदाखेरि चाहिँ त्यहाँ लुकेर बस्ने भारतीय चाहिँ तपाईँको अपराधीहरू लुकेर बसेर त्यहाँ महिलाहरूलाई चाहिँ सहज रूपले यौन सम्पर्क गर्न पाइयो, उनीहरूलाई मारिदिने घटनाहरू पनि त्यहाँ भएका छन्। सुस्तामा पनि त्यही हो, तपाईँको लक्ष्मीपूर्व भएको त्यो त्यहाँको चाहिँ क्याम्प भएर जानुपर्छ।
क्याम्पमा कैयौँ महिलाहरूको चाहिँ त्यहाँ दुराचार हुने गरेको छ, बुझ्नु भएन कि? अब यो सम्झौताले के गर्छ भन्नुहुन्छ भन्दाखेरि अब यो सम्झौताका दुईटा तिनटा कुरा चाहिँ एकदमै खतरनाक छन्, होइन? ती खतरनाक के छन् त भन्दाखेरि यो चाहिँ तपाईँको 2002 मा यो सम्झौताको लागि चाहिँ प्रयत्न भयो, होइन? र हिजो चाहिँ राजा ज्ञानेन्द्रको पालामा पनि यसलाई अगाडि बढाउनको लागि धेरै कोसिस भयो। पछि यसलाई परिवर्तन गर्दै गर्दै गइसकेपछि लास्टमा चाहिँ यो सम्झौता चाहिँ 2066 सालमा माधव कमरेडको पालामा नेपाल सरकारको मा दर्ता भयो, बुझ्नु भएन कि? त चारवटा सम्झौता त्यतिखेर दर्ताको लागि दर्ता गरेका छन् र भारतको परराष्ट्र सचिव निरुपमा रावले आएर दर्ता गरेकी, होइन? र त्यसरी दर्ता हुँदाखेरि एउटा सुपुर्दगी सन्धि जसमा चाहिँ बिना रोकटोक भारतीय सेनाहरू चाहिँ नेपालको जुनसुकै ठाउँमा पनि उनीहरूले तोकेका अपराधीहरू चाहिँ त्यहाँबाट लिएर जाने र त्यहाँको कानुन अनुसार मुद्दा चलाउने, होइन? त त्यसो गर्दाखेरि चाहिँ पहिलो, दोस्रो र तेस्रो देशका नागरिकहरू भन्ने थियो। पहिलो भन्नाले भारत नागरिकहरू जो नेपालमा आएर बसोबास गरेका छन् उनीहरूलाई लिएर जाने। दोस्रो नेपालीहरू जो भारतमा गएर काम गर्छन्, त्यहाँ चाहिँ सानोतिनो अपराध गरेर नेपालमा आएर बसेका छन् भने उनीहरूलाई नै लिएर जाने। र तेस्रो चाहिँ तपाईँको चाहिँ पाकिस्तानीहरू भए, बङ्गलादेशीहरू भए, अफगानीहरू भए, अथवा श्रीलङ्कालीहरू भए, मालदिप्सका मानिसहरू भए, अथवा चाहिँ चाइनिजहरू भए, चिनियाहरू भए, अथवा अमेरिकै नै भन्नु, तेस्रो देश भनेपछि सम्पूर्ण अरू देशका जुन नागरिकहरू नेपालमा आएर बसेका छन् र अनि उनीहरूलाई समेत लिएर गएर उनीहरूको कानुन अनुसार अभियोजन गर्ने। त्यति मात्रै होइन, यसमा चाहिँ नेपालमा गिरफ्तारीमा छन् भने पनि त्यस्ता कैदीबन्दीहरूलाई पनि उनीहरूले लगेर कानुन अनुसार कारवाही गर्ने कुरा यसमा उल्लेख भएको छ। अब त्यो भने के हो त भन्नुहुन्छ भन्दाखेरि नेपालमा भारतीय सेना परिचालन गर्ने, बुझ्नु भएन कि? नेपालको जुन स्वतन्त्र अस्तित्व छ त्यसलाई नाबेद गराउने, सिद्ध्याउने, जसरी अनि अब यो परिवेश चाहिँ अब पटक पटक गरेको छ भारतले।
यो सरकार त बढी अमेरिका परस्त छ भनेर यस्तै विश्लेषकहरूले भन्थे, यहाँको अनुसार त झन् बढी भारत परस्त है क्या?
मलाई चाहिँ भारतले नै बनाएको सरकार, त्यसमा अमेरिका पनि, किनभने अहिलेको मोदी सरकार भने त अमेरिकनहरूको सरकार हो।
काङ्ग्रेस आइ नभए मोदी।
होइन होइन, मोदी हो त, तपाईँको मोदी सरकार हो नि त, होइन? इरानको राष्ट्रपति मारे, त्यहाँको जाने धार्मिक नेता मारिँदाखेरि, होइन, तपाईँको जाने जबकि इरानमा कैयौँ तेल खानीहरू, बन्दरगाह भारतको पनि पैसाले बनेको छ, होइन? र तेल ल्याउने गरेको थियो। अमेरिकाले रोक लगाउन साथ उसले तेल पनि बन्द गर्यो। त्यहाँ धार्मिक नेता मारिँदाखेरि चाहिँ तपाईँको समवेदना प्रकट, बुझ्नु भने इजरायल र अमेरिकाले जे जे भन्यो भारत त्यही त्यही मान्यो, होइन? त्यसले गर्दाखेरि चाहिँ अहिले भारत र अमेरिकाको बिचमा सहकार्य छ, इजरायलको बिचमा सहकार्य छ र उनीहरूकै प्रभावमा नै यो सरकार बनेको। उनीहरूको प्रभावमा यो सरकार बन्या हुनाले कहिले अमेरिकाको हितमा काम गर्ने, कहिले भारतको हितमा काम गर्ने त्यो त देखिएला। तर नेपाली जनताको चाहिँ यो दुर्भाग्य, बुझ्नुभयो भने यो सरकार गठन हुनु नेपाली जनताको लागि दुर्भाग्य हो, होइन? र नेपाली जनताले चाहिँ तपाईँको विवेक पनि गुमाएको, बुझ्नुभयो भने कि उनीहरूले आफ्नो जुन सामान्य विवेक हुन्छ, होइन, त्यो गुमाएर नै उनीहरूलाई सरकारमा आउनु।
अब अहिले पनि राजसभा निकट सांसदहरू, त्यहाँभित्रका बौद्धिक वा नव पुस्ताहरू बालेन्द्र शाहले नेपालले भारतको भूमि जित्या छ भन्दा पनि ठिक भन्यो भन्ने खालको जुन देखिन्छ नि, यसले त नेपालको राष्ट्रियताप्रतिको संवेदना घट्दै गएको हो कि के हो?
मलाई दुईटा कुरामा चाहिँ यो सरकार कलङ्क हो। एउटा गरिब गुरुवाको लागि यो कलङ्क हो, जस्तो सुकुम्बासीमाथि अत्याचार तपाईँले देख्नुभयो नि त, होइन? 2 दिनको सूचना दिएर, होइन, उनीहरूलाई वैकल्पिक कुनै पेसा र रोजगारीको चाहिँ रोजगारीबाट वञ्चित गरेर होइन त्यहाँबाट चाहिँ हटाइयो, होइन हटाइयो। सूचना पनि 2 दिन, हप्ता दिनको दिन सकिन्छ, 15 दिनको दिन सकिन्छ, 1 महिनाको दिन सकिन्छ, होइन। 2 दिनमा त तपाईँ डेरा पनि खोज्न सक्नुहुन्छ, हो कि होइन भन्नु? जसमा उनीहरू 53 वर्षदेखि बस्दै आएका रहेछन्, 45 वर्ष त धेरै मान्छे बसेका रहे, कैयौँ मान्छे त्यहीँ जन्मेर त्यहीँ जवान भए, उनीहरूको त घरै त्यही हो नि, संसारै त्यही हो नि, बुझ्नु भएन कि? केटाकेटीहरूलाई त्यहाँमाथि 4वटा फोर्स लगानी, एउटा तपाईँको जाने नगरपालिकाको प्रहरी लगानी भयो, दोस्रो जनपद प्रहरी, तेस्रो चाहिँ नि तपाईँको चाहिँ नि सशस्त्र प्रहरी, चौथोमा आएर सेना, बुझ्नु भएन के? त विचित्रको कुरा के छ भने सेना कसको आदेशमा गयो त्यहाँ, बुझ्नु भएन के? बालेन शाहले फोन गर्न साथ जाने सेना के हो त्यो? जबकि राष्ट्रपतिबाट होइन त्यो अधिकार प्राप्त नभए हुनाले हामी चाहिँ नि तपाईँको चाहिँ नि
सिंहदरबार
सर्वोच्च अदालत चाहिँ नि लाई रोक्न सकेनौँ, के अरे त्यसको सुरक्षा गर्न सकेनौँ, होइन सिंहदरबारको सुरक्षा गर्न सकेनौँ भनेर भन्ने सेना तपाईँको चाहिँ सुकुम्बासी उठाउन चाहिँ कसरी पुग्यो, बुझ्नु भएन कि?
चलाउँदाखेरि सिंहदरबार। हजुर
यो हाम्रो चाहिँ नि देशमा अहिले यसले के भयो त भन्दाखेरि सेनामाथिको विश्वास चाहिँ पुरै मानिसहरूमा डाउन भएको होइन। सेनाले यो देशको रक्षा गर्छ, जगेर्ना गर्छ भन्दा त गरिब गुरुवाहरूको बस्ती उठाउन पो हिँड्दो रहेछ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ नि त्यो पनि चाहिँ राष्ट्रपतिले नपठाए पनि जाँदो रहेछ त भन्ने कुरा चाहिँ त्यो मानक स्थापित भयो। यो हामी सबैको लागि एउटा दुःखद क्षण हो। पहिला कुरा सेनामाथिको जुन अगाध विश्वास थियो नि हाम्रो, त्यो विश्वास सम्पूर्ण सिद्धियो होइन। एउटा दोस्रो कुरा चाहिँ तपाईँको बालेनलाई चाहिँ कोब्रा साँप जस्तो मैले अनुभूति गरेँ।
हजुर
जसलाई कोब्रा भन्छन् नि, त्यसले के गर्छ अरे भने दिउँसो तपाईँले जिस्क्याउनु भयो भने राति आएर ओछ्यानमा नि डस्छ उसले। 3-4 वर्ष अगाडि उहाँले चाहिँ नि आफू प्रधान के अरे त्यो मेयरको कुर्सीमा हुँदाखेरि आँखा गाडेको, त्यो चाहिँ उनीहरूको घर बिचल्ली बनाउने होइन, त्यहाँबाट जसरी हुन्छ लखेट्ने भन्ने चाहिँ नि तपाईँको बालेनको चाहिँ नि तपाईँको योजना थियो। त्यो असफल भइसकेपछि आफू प्रधानमन्त्री भएपछि नि त्यही काम गर्नु, बुझ्नु भएन कि? त्यस कारण चाहिँ नि गरिब गुरुवाहरूको लागि चाहिँ यो सरकार कलङ्क हो भन्ने बुझ्छु मैले होइन। दोस्रो के हो त भन्दाखेरि राष्ट्रियताको लागि पनि यो सरकार कलङ्क हो, बुझ्नु भएन कि? यसले राष्ट्रियताको जगेर्ना गर्दैन। जब देशमा तपाईँको भारतले चाहिँ गएको वैशाख महिनामा जब चाहिँ नि तपाईँको लिम्पियाधुरा लुपिलेक क्षेत्रबाट होइन धार्मिक तीर्थाटनको लागि खोलिसकेपछि त्यो बारे यो सरकारले त तपाईँको विरोध गरेका थियो होइन। जबकि द्विपक्षीय वार्ता कमिटी समेत बनेको कुरा सिग्नेचर गरेर चाहिँ मोदीले जानुभएको थियो 2014मा। अब वार्तालाई अगाडि बढाउने, इपिजीको प्रतिवेदन लागू गर्ने, सिमानालाई व्यवस्थित गर्ने, नियमन गर्ने, आते जाते भिसा प्रथा लागू गर्ने, बुझ्नु भएन कि? आवश्यक अनुसार नाकाबन्दी नाकाहरू खोल्ने र चाहिँ तपाईँको चाहिँ 1950को सन्धि खारेज गर्ने, लिम्पियाधुरा लिपुलेख नेपालको जमिन हो भन्ने कुरा चाहिँ त्यही प्रतिवेदनमा छ। त्यो चाहिँ आफ्नो देशको सुरक्षा कायम गर्ने र अनि सीमाभित्रका नेपाली जनताको सुरक्षाको लागि चाहिँ तारबार लगाउने वा पर्खाल लगाउने होइन तहको काम गर्नु पर्थ्यो। तर उसले त के, उहाँले त के गर्नुभयो भन्दाखेरि चाहिँ कहाँ भारतले जमिन मिच्ने, हामीले पो धेरै ठाउँमा मिचेका रहेछौँ त, नेपालले पो मिचेका रहेछ, म प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर भनिसकेपछि त्यो अन्तर्राष्ट्रिय अदालतमा यो आकर्षित हुन्छ र अब चाहिँ नि तपाईँको चाहिँ अनि तिनवटा कुरा हुँदै भएन, बुझ्नु भने कि त्यो नियतवश भएन भन्ने मलाई लाग्छ। एउटा बालेन शाहले त्यो भनाइ फिर्ता पनि लिनु भएन र अनि त्यसपछि चाहिँ चाहिँ जनतासँग संसदसँग उहाँले चाहिँ नि एक्सक्युज पनि गर्नु भएन, माफी पनि माग्नु भएन, पहिलो कुरा होइन। दोस्रो कुरा के गर्नु भएन भन्दाखेरि तपाईँको सभामुखले के गर्थ्यो भन्दाखेरि राष्ट्र विरोधी, तपाईँको हाम्रो सार्वभौमिकता विरोधी, देशद्रोही भनाइ आइसकेपछि त्यसलाई रेकर्डबाट हटाउन त्यो काटिदिन सक्छ, तर सभामुखले नि त्यो काट्नु, बुझ्नु भएन कि। दोस्रो कुरा। तेस्रो, रबि लामिछानेले तिमीले फिर्ता लिनुपर्छ त्यो भनाइ, जो गएर भनेर चाहिँ नि पार्टीले आदेश पनि गर्यो। यो तिनवटा कुराले के जस्तो लाग्छ भने राष्ट्रियताको लागि चाहिँ यो चाहिँ सरकार दुर्भाग्यपूर्ण हो र अब सिक्किम बनाउनको लागि नै यो चाहिँ तपाईँको बालेन शाहले निर्णय गरेको हो। अब यसको अलिकति पृष्ठभूमि म भन्न चाहन्छु, बुझ्नु भएन कि मैले अघि चारवटा माधव कमरेडको पालामा चारवटा चाहिँ नि दर्ता भएको थियो। एउटा 3500 जति लाग्छ मलाई होइन, भारतीय सेना नेपालको चाहिँ तपाईँको एयरपोर्टमा परिचालन गर्ने एक, दोस्रो चाहिँ तपाईँको सुपुर्दगी सन्धि गर्ने, तेस्रोमा यो नेपाल भारत यो फौजदारी विषयमा पारस्परिक कानुनी सम्झौता गर्ने तेस्रो, चौथोमा आएर 182 थान नक्सा बनेको छ। त्यो नक्साका अत्यधिक ठाउँमा जति भारतले मिचेको छ त्यसलाई मान्यता दिएर होइन हाम्रो नेपालको नापी विभागको तत्कालीन तोयनाथ बरालले र त्यसपछि चाहिँ नि बाबुराम भट्टराईको पालामा आयो। दुईपटक हिसिला एमीले चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ एयरपोर्टमा भारतीय सेना परिचालन गर्ने प्रस्ताव पनि क्याबिनेटमा लिएर गइन् दुईपटक होइन। अब त्यसपछि आएर प्रचण्डको पालामा पनि आयो। प्रचण्डको पालामा आउँदाखेरि चाहिँ तपाईँको चिनियाहरूले पनि चाहिँ यस्तै खालको सन्धि अगाडि बढाइसकेपछि उनी हच्केका हुन् होइन। र पाकिस्तानीहरूले पनि, किनभने पाकिस्तानका विरोध गर्ने भारतीयहरूलाई पनि त पाकिस्तानले आएर समात्नु पर्यो नि त, यहाँ चीनका विरोध गर्ने भारतीयहरूलाई पनि त समाउनु पर्यो। जब भारतले समाउँछ भने यो अनि त्यसले के हुने भयो त, नेपाल चाहिँ तपाईँको विदेशी सेनाहरूको मूल अखडा हुने भएर नेपालको जनजीवन तहस नहस हुने भयो, बुझ्नु भने यो खालको स्थिति देखिसकेपछि उनीहरूले रोकेर बसेका थिए। र भारतको एउटा नियत के हुन्छ भन्दाखेरि तपाईँको सबैभन्दा कमजोर सरकार जो बन्छ त्यसलाई समर्थन गर्ने नाउँमा अनि यस्ता चिज अगाडि बढाइहाल्छ, बुझ्नु भएन कि। अब बाबुराम भट्टराईको पालामा बिपा सम्झौता अगाडि बढायो र एयरपोर्ट लिने चाहिँ नि नेपालको अन्तर्राष्ट्रिय एयरपोर्ट लिने पनि सम्झौता गरायो, तर त्यो मुद्दा पर्या हुनाले रोकियो, बुझ्नु भएन कि। अब त्यही सम्झौता पछि गएर चाहिँ नि प्रचण्डको पालामा अगाडि बढाएर अन्तर्राष्ट्रिय एयरपोर्ट चारवटा एयरपोर्ट भारतलाई दिने, भारतको अडानी कम्पनीलाई दिने प्रचण्डजीले निर्णय गर्नुभयो। तर अडानीलाई चाहिँ नि अमेरिकाले मुद्दा लगाए हुनाले ऊ नेपाल प्रवेश गर्न सकेन। यस्ता कैयौँ घटनाहरूले हामी बाँचेका छौँ क्या।
अब अन्त्यमा जाँदा जाँदै हाम्रा दर्शकहरूलाई थप केही भन्न चाहनुहुन्छ कि?
अब मलाई यो यसमा एकदम खतरनाक कुरा के छ भने यो नेपालको कानुन तथा न्याय मन्त्रालय र भारतको चाहिँ गृह मन्त्रालय को बिचमा यो सम्झौता भयो।
हजुर हजुर हजुर
अब यसको 18 नम्बर बुँदामा के कुरा उल्लेख छ भन्नुहुन्छ भन्दाखेरि यो यसमा चाहिँ नि 18 नम्बर बुँदामा चाहिँ तपाईँको संयुक्त अनुसन्धान गर्ने, बुझ्नु भएन कि भारतीय फौज अथवा भारतीय गृह मन्त्रालयका पदाधिकारीहरू नेपालमा आएर अनुसन्धान गर्ने र यो अनुसन्धान मात्रै गर्ने होइन, अनुसन्धान गर्ने, दोषीहरू खोज्ने, खोजिसकेपछि त्यसलाई अभियोजन गर्ने, अभियोजन पनि गर्ने, उनीहरूलाई अभियोजन भने कानुन अनुसार मुद्दा लगाउने र अनि त्यहाँबाट कारवाही गर्ने।
हजुर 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 हजुर
त कारवाहीमा चाहिँ के छ भने नेपालको र भारतको कानुन फरक छ।
हजुर
नेपालमा मृत्युदण्ड दिन पाइँदैन, तर भारतमा मृत्युदण्ड दिन पाइन्छ।
हजुर
त भोलि नेपालीहरूको सुरक्षा नेपालभित्रै नहुने भयो होइन।
हजुर
अब नेपालीहरू भारतको विरोध गरिरहेका कोही मान्छे रहेछन् भने यहाँबाट भारतले लिएर गएर आफ्नो कानुन अनुसार निर्णय गर्छ र उहीँ ह्याङ्गिङ गर्छ, उहीँ मारिदिन्छ, बुझ्नु भने फाँसी दिन्छ।
हजुर हजुर।
भोलि चाइनिजहरू फाँसीमा चढ्लान्, भोलि पाकिस्तानीहरू फाँसीमा चढ्लान्, बुझ्नु भएन कि, भोलि बङ्गलादेशीहरू फाँसीमा चढ्लान्। अनि यो देश त के हुने भयो भन्दाखेरि अब भारतमा त अहिले 1 अरब 44 करोड जनसङ्ख्या छ, त्यहाँ त तपाईँको दसौँ हजार अपराधी खोज्न भनेर एकैचोटि आउन सक्छन् उनीहरू। त त्यसो गर्दाखेरि त बीसौँ हजार सेना प्रहरीहरू लिएर आउँछन्। अनि हाम्रो जनजीवन के हुने भयो त भन्दा अस्तव्यस्त हुने भयो र गाउँ गाउँमा चाहिँ छरिएर गाउँभरि आतङ्क सिर्जना हुने भयो, महिलाहरू पनि असुरक्षित हुने भए, जनजीवन पनि हाम्रो असुरक्षित हुने भए। त्यसकारण तपाईँलाई म प्रश्न गर्न के चाहन्छु भन्दाखेरि भारतको गृह मन्त्रालय के के हो गृह मन्त्रालय अन्तर्गतको भनेपछि ल सुन्नुहोस्, यहाँ सुरक्षा एजेन्सीहरू भारतको जसमा लाखौँ लाख फौजहरू छन् उनीहरूको हेर्नुहोस् है, गुप्तचर आइबी भने होइन, एउटा चाहिँ के अरे यो चाहिँ इन्टेलिजेन्स ब्युरो होइन, त्यसको चिफ चाहिँ अहिलेको भारतीय प्रधानमन्त्रीको चाहिँ तपाईँको सुरक्षा सल्लाहकार एके डोभाल हुनुहुन्थ्यो पहिला, बुझ्नु भएन कि। अब त्यस्तै अनुसन्धानमा चाहिँ एनआइए भन्ने छ होइन, नेसनल इमिग्रेसन एजेन्सी होइन। अब अर्को चाहिँ नि एनआरसिबी भन्ने छ, अपराध सम्बन्धी सूचना कलेक्सन गर्ने र त्यसको व्यवस्थापन गरेर यो अपराध यो मान्छेले गरेको छ भनेर गृह मन्त्रालयले जानकारी दिने। केन्द्रीय सुरक्षा सशस्त्र बलहरू यस्तो छ हेर्नुहोस्, BSF, CRPF, CISF, SF, TIBT, ITBP, SSB, NG के अरे एनएसजी, नेसनल सेक्युरिटी गार्ड। र अनि यो अनुसार चाहिँ तपाईँको चाहिँ यो ब्ल्याक कमान्डो अथवा ब्ल्याक क्याट भन्ने ब्ल्याक कमान्डो समेत उनीहरूको छ र यसमा आसाम राइफल्स, यो सबै चाहिँ के छन् त भन्दाखेरि तपाईँको चाहिँ काउन्टर र इन्काउन्टर समेत गर्ने छ उनीहरूमा, जस्तो चाहिँ तपाईँको चाहिँ इन्काउन्टर गरेर पनि उनीहरू हत्या गर्ने गरेका छन्, बुझ्नु भएन कि। अब भोलि चाहिँ यो सबै नेपालमा चाहिँ यसमध्ये कुनै एउटा टुकडी बोलाइयो भने त चाहिँ नेपाली जनताको त जीवन त अत्यन्त असुरक्षित हुने भयो होइन। त्यसकारण चाहिँ नि तपाईँको यो अलिकति सक्न दिनुहोस् होइन। अब त्यसपछि चाहिँ नि तपाईँको चाहिँ नि सिबिआई, बुझ्नु भएन कि, गृह मन्त्रालयका प्रशासनिक काम हेर्ने, एनसिबी लागु औषध हेर्ने, बुझ्नु भएन कि, उनीहरू हात हतियार लिँदैन, हात हतियार लिन्छन् तर ड्रेसमा हुँदैनन्। अब यो एनएटीआरजीआईडी, बुझ्नु भएन कि, एनएजी, अब आरपिजिएनडी, यो सबै अनुसन्धान एजेन्सी हो, उनीहरूको सुरक्षा एजेन्सीहरू हुन् यिनीहरू होइन। आइबी आन्तरिक गुप्तचरी गर्ने र बाह्य गुप्तचरी गर्ने, डिआइए सैन्य गुप्तचरी गर्ने होइन, पिआइए सेना सम्बन्धी गुप्तचरी गर्ने, अब डिएनआई नौसेना सम्बन्धी गुप्तचरी गर्ने र डिआइए वायुसेना सम्बन्धी। यति चाहिँ नि सुरक्षा एजेन्सीहरू भारतको गृह मन्त्रालय अन्तर्गत छन् होइन। भोलि हाम्रो एयरपोर्ट सुरक्षा हुँदैन, हाम्रो एयरपोर्टमा उनीहरूको चाहिँ दबदबा बढेर जान्छ। तराईमा अहिले नै चाहिँ नि बालेन शाहले बोलेको भोलिपल्टै चाहिँ नि तराई पुरै आतङ्कित छ अहिले होइन। अब त्यसको चाहिँ नि त्यसले गर्दाखेरि चाहिँ नि यो चाहिँ भएको के हो भन्दाखेरि सुशीला कोइराला कार्कीको पालामा 2082 सालको तपाईँको
चुनावी सरकारको पाला,
चुनावी सरकार भनौँ, 82 साल फागुनको 5 गते यो चाहिँ तपाईँको भारतीय राजदूत र नेपालको कानुन चाहिँ नि सहसचिवको बिचमा सम्झौता गर भनेर उनले लगाइन् उनको क्याबिनेटले, तर स्वीकार गरेन क्याबिनेटले, भ्याएन होइन। जब चाहिँ नि तपाईँको यो वैशाख 2 गतेको बालेन शाहको क्याबिनेटले यसलाई स्वीकार गर्यो, अहिले संसदमा यो छ, बुझ्नु भएन कि। त्यसकारण अस्तिको चाहिँ नि परराष्ट्र मन्त्रीले यसलाई स्वागत गरिसक्नुभयो, दुई देशका परराष्ट्र मन्त्रीले स्वागत गर्नुभयो। र अब विद्युत हब बनाउने इन्डियामा, बुझ्नु भएन कि, इन्डियामा पहिलादेखि नै अन्तर्राष्ट्रिय विद्युत हब बनाउने पहिलादेखि नै निर्णय थियो। त्यसमा चाहिँ नि तपाईँको हाम्रो कुलमान घिसिङजीले सहयोग गर्दै आउनु भएको थियो।
अब अहिले चाहिँ नि परराष्ट्र मन्त्रीले त्यो विद्युत हब इन्डियातिर बनाउने भनेर नेपालको जलस्रोत सबै भारतलाई दिने जुन निर्णय 10,000 मेगावाटको निर्णय प्रचण्डको पाला गर्नुभएको थियो त्यसलाई रिन्यू गरेर आउनु भएको छ अहिले, होइन। अब मलाई के लाग्छ भने यो भारत नेपाल सरकारको बिचमा जुन खालको यो असमान सम्झौता भएको छ र यो सुपुर्दगी सन्धिको एउटा अङ्ग हो, यो अङ्ग कम्प्लिट भएपछि अब नेपाल सिक्किमको बाटोमा हिँड्यो, पहिलो कुरा। दोस्रो, रबि लामिछानेको अब पहिलादेखि नै घोषित नीति चाहिँ नेपाललाई भुटान बनाउने, त्यो भुटान बनाउनको लागि भारतीय राजदूतसँग बसेर जाने तपाईँको शिशिर खनाल, रबि लामिछाने, अब त्यसपछि चाहिँ स्वर्णिम वाग्ले र मुकुल ढकाल गएर सरसल्लै गरेका हुन्, होइन। र अहिले रबि लामिछानेको भारतको चाहिँ जुन पत्रिकामा निक्लेको लेखलाई हेर्दाखेरि पनि उहाँ चाहिँ नेपाललाई सिक्किम वा भुटान बनाउनको लागि अत्यन्त हतारिएको पात्रको रूपमा हामीले लिन सक्छौँ। अब जहाँसम्म तपाईँले एउटा कुरा के भन्नुभयो भन्दाखेरि तपाईँको रासपाका मानिसहरूले किन चाहिँ नि बालेन शाहले सिमाना मिचेको छ नेपालले अत्यधिक धेरै ठाउँमा भारतको भन्दाखेरि पनि टेबुल ठोके भन्ने जुन तपाईँको प्रश्न छ, यदि त्यो प्रस्ताव भएको भए टेबुल ठोके, होइन, त्यो चाहिँ एउटा राष्ट्रघाती चिन्तन जुन छ उहाँहरूको देशद्रोही चिन्तन त्यहाँ प्रकट भयो। तर चाहिँ तपाईँको बालेन शाहको उक्त भनाइको भत्सर्ना गर्नुपर्ने हाउसले त्यो चाहिँ मूलत रासोपाको काम थियो, होइन। त्यो भत्सर्ना र निन्दा गर्नुको बदला अझ टेबुल ठोकेर त्यसलाई समर्थन गर्नु भनेको हाम्रो देशको अहिले राष्ट्रियतामाथिको चाहिँ एउटा चाहिँ धज्जी उडाउने चाहिँ तपाईँको सांसदहरू चाहिँ त्यहाँ पुगेका छन् भन्ने कुराको भ्यौ पाइन्छ। तर अत्यधिक मानिसहरू चाहिँ तपाईँको टेबुल कुन ठाउँमा ठोक्ने कुन ठाउँमा नठोक्ने भन्ने कुराको जानकारी नभएका मानिसहरू भएर पनि त्यो भएको हुनसक्छ। तर त्यस्ता मानिसहरूलाई पनि सभासदको रूपमा चुन्ने, सांसदको रूपमा चुन्ने हाम्रो जनताको चाहिँ नि तपाईँको मनोविज्ञान कहाँ पुग्यो भन्ने कुराको पनि त्यसले छनक दिन्छ। अब अहिले त कालो किताब तयारी गरेका छन् रे जनताले, सुकुम्बासीमाथि भएको दमन भइसकेपछि अब किसानहरूले पनि केही नपाउने, राष्ट्रियताको मामलामा पनि यो सरकार गिर्दै जाने भएपछि अब जसले हिजो रासोपालाई जाने भोट दिए उनीहरूले कालो किताब तयारी गरेर त्यो कालो डायरीमा चाहिँ अब यिनीहरूले गरेका सबै कर्तुतहरू चाहिँ तपाईँको अहिले उनीहरूले चाहिँ तपाईँको नोट गर्न थालेका छन् भन्ने सुनेको छु। यदि जनताले त्यो गरेका छन् भनेदेखि त्यो सकारात्मक कुरा हो। तर यो सरकार गिर्नुभन्दा पहिला नै देश चाहिँ तपाईँको बुझाउने सङ्कल्प पनि त हुनसक्छ। त्यसकारण मैले बालेन शाहलाई चाहिँ यो चाहिँ इन्डियाबाट घुसपेट गरिएको घुसपेटिया हो कि, त्यो घुसपेटिया हो भने हाम्रो लागि चाहिँ बहुत ठुलो विडम्बना हुन्छ। किन त भन्दाखेरि तपाईँको जाने कान्तिपुरको जाने अब प्रमुख सम्पादक जुन कैलाश सिरुवे हुनुहुन्थ्यो, उहाँको त बाउ आमा सबै अङ्गीकृत नागरिक रहेछन्, घुसपेटिया रहेछन् उनी त। त्यही खालको प्रमाणित नहोस् भन्ने कुराको चाहिँ म चाहिँ आह्वान के अरे चाहिँ म त्यो खालको चाहिँ सङ्कल्प गर्न चाहन्छु। र यदि घुसपेटिया रहेछ भनेदेखि हामीले छिटोभन्दा छिटो उनलाई विदाई गर्ने हिसाबले नै हामीले सोच्नुपर्छ।
हस् हस्त साध्यबहादुर भण्डारीजी, यहाँले महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्दछौँ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।